परेछ। ए पानी खान लगाइसकेको रहेछ। चोकर खानिदियो भने हुन्छ। क्या हो?
पाइप हुँदैन नि।
यार।
चोकर लिएर आएर हाल्नु त।
जमानाका मान्छे।
तिम्रो हातैले ल्याएर हाल्नु नि त।
ल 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 ल।
ल, अझै ल्याइदेऊ चोकर।
ल ल। अब आयो। हात लगाएर आइहाल्छ नि। ल ल। मोटा बराबर।
यहाँ पाइप समातेर गर्छु म अलि अलि धेरै मुठी, एक मुठी लिएर आउँछु।
ल, पाइप समातिदिउँ।
पाइप तल जान नदेऊ, पानी पानी हुन्छ कि तल पाइप गयो भने।
फेरि पानी बस्ने सकिन्न।
त्यो पाइप खेल्नु।
हे काली माता, हाम्रो प्रगति होस् र मेरो रामे म तुलाको सुन्दर घर होस्, यही छ मेरो। हाम्रो गाउँको पुरा परिवारको आज दिन हाम्रो आउँदो सालमा सबैको
त्यहाँबाट मन्दिरतिर घुमेर पुरै।
भगवान्, मेरो मनोकामना पुरा गरिदिनु। हाम्रो घरमा सबैको सुस्वास्थ्य होस्। बाँकी दुईवटा कुरा बाहिर छ, दुईवटा भित्र। आइज बाहिर।
आइज न आउ।
आइज, आइज। बाहिर निस्क।
एक एक।
आइज, आइज, आइज। आइज, आइज। यो तुलेले नि अलिक कुरा होस पुऱ्याइरहेको छ साथीले। दाली घाँस काटेर ल्याउनु पर्ला।
साथीहरूले, हजुरहरूले भाग 39मा हेर्नु भएको होला कि र हामीले गाउँमा दसैँको लागि तयारी सुरु गरिसकेको छ। काली माताका लागि सबैले प्रार्थना गरिरहेछन्। अब आउँदो भाग 40मा के हुन्छ हेर्न नबिर्नुहोला।
भोलि भाग 40।